रुकुम पश्चिम एउटा नयाँ क्लब सेमी फाइनलसम्म आइपुगेको छ। अब यो टुर्नामेन्टले चाहिँ नयाँ टिमहरूलाई चाहिँ कतिको ओपन गरेको छ र ती टिमहरूको चाहिँ दीर्घकालीन हुन सक्ने त्यो सम्भावना कतिको देख्नुहुन्छ?
अब नयाँ टिमहरू आउनुपर्छ। अरू टिममा पनि अब फरेन प्लेयरहरू मिसिएर एक दुईजना मिसेर खेल्यो भने अब सबै टिम स्ट्रङ हुन्छ, त्यो हिसाबले पोटेन्सियल बढ्छ। पनि अब सबैको ध्यान जान्छ। अहिले नयाँ टिम यहाँ सेमी फाइनल आउँदाखेरि अब दर्शकले धेरै रुचाउनु भएको छ। अनि हाम्रो एबिएफ र रुकुम टिमलाई रुकुमलाई धेरैले माया गरेको छ, किनभने नयाँ टिम हो अनि सबैले माया गर्छ नयाँ टिमलाई। यस्तो सबै टिममा चाहिँ फरेन प्लेयरहरू एक दुईजना एक दुईजना आउँदै गर्दा र नेपाली प्लेयरलाई पनि मिस गरेर चान्स दिँदै गर्दा नेपाली टिम सेमी फाइनल टिम पनि बलियो हुने।
ओके, आयो।